Sonam je dola penche sangye dhomba sho semchen tamchen dewa dang debe gyudan tenpa gyuji dunga dang dunga je gyudan dhaba gyuji dunga mebe dewa tamba dang mi dhaba gyuji nyuren chadan nidan dhabe tanyam semen pala sem rabdu ne baran gyuji. Omi chuji inje podana dusum sangye kunji ngo nye rangsum chogu ngo sum tenzun pa tsawe lame shala sowa de. Nga je zu jen bin jen pi ma la la yang si pa song we su ten jen nyingbo tenpa pe la dan da wa pe ma norbu sha la so wa de. Ganda chu chu don je ji de na de she lo ma gyu wa gang su da den dir tenpe cho ji char pe je sembar de pa ta da dir she. Nama arya damba la yi ge dan lu dan lu jin je drugum da dan me yi ke nam dan dhwa kun ji da ge ji zam. Tamji ge du da ge cho den do semjen nam je samba dan lo yi je da ji da bar che jong tomo te ba yi che ji kor lo kor do sol. Lasso tashi delek सबैजनालाई। अनि यहाँहरूलाई फेरि पनि फादम्पा साङ्गेको उपदेशको क्लासमा स्वागत छ। र अहिले चाहिँ अब हामी फादम्पा साङ्गेको उपदेशको यहाँ प्रवचन, धार्मिक प्रवचन भइरहेका छौँ। र अहिले लगभग हाम्रो उपदेश चाहिँ कहाँतिर पुग्यो भन्दाखेरि हो 50औँ उपदेशसम्म चाहिँ अस्ति मैले तपाईँहरूलाई सुनाइसकेँ। पेज नम्बर अब 46 सम्म सकिएको छ। अब आज 47, पेज नम्बर 47 है। अब यतिखेर फादम्पा साङ्गे गुरुले चाहिँ अब चित्तको गहन, चित्तको चाहिँ स्वभावको बारेमा चित्तको वर्णन गरिरहनुपर्छ भएको छ, चित्तको चाहिँ निर्देशन दिइराख्नु भएको छ है। यो एकदम गहन उपदेशहरू हो यति बेला है। अब यहाँ 51औँ उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि खोर्दे चावा रिग्बे सेमला थुक सेमला ngोपो मेदो धिङ्रिवा भन्नुभएको छ है। खोर्दे चावा रिग्बे सेमला थुक सेमला ngोपो मेदो धिङ्रिवा भन्नुभएको छ। अब यहाँ नेपालीमा अनुवाद भएको छ। संसार र निर्वाणको मूल सम्बित चित्तमा निर्भर हुन्छ, चित्त सत्तारहित हुन्छ दिङ्ग्रीवासीहरू भन्नुभएको छ। अब यो हाम्रो मनको यहाँ व्याख्या गर्नुभएको छ, हाम्रो चित्त भन्ने भयो। अब चिन्यो भने चित्त स्वयं नै बुद्ध हो, चिनेन भने त्यो चित्त स्वयं नै के हो, संसार हो। संसार र निर्वाणको मूल जरा चाहिँ के हो, रिग्बे सेम भनेको चाहिँ के हो, हाम्रो के भन्छ, रिग्बे सेम भनेको चाहिँ अब हामीले आभास गर्ने यो चित्त भनेको है, आभास गर्ने चित्त। खोर भनेको चाहिँ अब संसार, दे भनेको चाहिँ निर्वाण। संसार पनि मनबाटै उत्पन्न भएको हो र निर्वाण पनि मनबाटै उत्पन्न भएको हो है। मनलाई चाहिँ राम्रोसँग हामीले सच्याएर, मनलाई राम्रोसँग कसरत गरेर धर्मको अभ्यासमा एकाग्र गरेर लान सक्यो भने निर्वाण त्यही हुन्छ। र मनलाई चाहिँ अनि एकाग्र राख्न सकेन, मनलाई चाहिँ क्लेशको वशमा जान दियो र विभिन्न कर्महरू अब के भन्छ नकारात्मक कर्महरूको विकास हुँदै गयो, नकारात्मक कर्महरू बढी जमिँदै गयो भने, सञ्चित हुँदै गयो भने चाहिँ त्यसद्वारा चाहिँ फेरि के हो, संसार हुन्छ है। त्यही कारण के हो, संसार र निर्वाणको केन्द्र चाहिँ के रहेछ, हाम्रो यो मन रहेछ। त्यही कारण मनमा निर्भर हुन्छ। संसार पनि मनबाटै उत्पन्न भएको हो, अनि के हो, निर्वाण पनि यो मनबाटै उत्पन्न भएको हो है। यो मनको स्वभावले चिन्नु र नचिन्नुमा, चिन्न सकेन त्यसकारण फेरि संसारिक भयो। यो मनको स्वभावलाई चिनेर अभ्यास गरेर जस्ताको तस्तै यथार्थ मनको स्वभावलाई चाहिँ साक्षात्कार गर्न सक्यो भने चाहिँ त्यहाँबाट निर्वाण प्राप्त हुन्छ अरे। त्यही कारण खोर्दे चावा रिग्बे सेमला थु भन्नुको कारण त्यो रहेछ नि, संसार र निर्वाणको मूल जरा चाहिँ के रहेछ, हाम्रो यो रिग्बे सेम यो चित्तमा निर्भर हुन्छ अरे, संवित चित्त है हुन्छ अरे। र अब चित्त चाहिँ कस्तो हुन्छ त, यो चित्त चाहिँ कहाँ छ भनेर खोज्दाखेरि कुनै वस्तुमा सिद्ध छैन अरे यो चित्त चाहिँ। अब यो मन भनेको यस्तो हो नि त, के भन्छ मन, यो चित्त भन्यो भने, यो मन भन्यो भने, यो विज्ञान भन्यो भने, यो चित्त चाहिँ कस्तो भन्दाखेरि साल्तौँ सुङजुक्स प्रभा र के भन्छ प्रभास्वर प्रष्ट र शून्य युग्नद्ध हो नि त। अब छ भनौँ भने खोज्दाखेरि कहीँ पनि भेट्दैन यो मन है। छ भनौँ भने खोज्दाखेरि कहीँ पनि भेट्दैन है। शरीरको प्रत्येक अङ्कमा खोज्दाखेरि पनि यो मन भेट्दैन। छैन भनौँ भने पनि फेरि सबै कुराहरू थाहा पाइराख्ने हो। त्यो चाहिँ के हो? चित्तको स्वभाव हो। छ र छैन भन्ने दुई अन्तबाट मुक्त भएको है। शून्य र प्रष्ट युग्नद्ध, शून्य र प्रष्ट अभेद हो। त्यही कारण यो चित्त चाहिँ के हो? कुनै पनि वस्तुमा सिद्ध छैन अरे। कुनै पनि वस्तुमा सिद्ध भएको भए त हामीले देख्थ्यौँ नि यो मनलाई, होइन? यो मनलाई हामीले देख्न सक्थ्यौँ नि त। कुनै पनि वस्तुमा चाहिँ सत्तामा सिद्ध भएको भए हामीले यो चित्तलाई, हामी यो मनलाई, यो चित्तलाई हामीले देख्थ्यौँ। त्यही कारण यो मन चाहिँ के हो? कुनै पनि सत्तामा सिद्ध छैन हो, कुनै पनि वस्तुमा चाहिँ सिद्ध छैन। त्यही कारण चाहिँ अनि सत्तारहित हुन्छ भनेर चाहिँ उपदेश दिनुभएको रहेछ। यो मनको बारेमा जानकारी दिनुभएको छ है। तपाईँ हामी पनि सबै त्यस्तै हो। यो मनलाई राम्रो गर्न सक्यो भने हामी बुद्ध हुन्छ र यो मनलाई राम्रो गर्न सकेन, मनलाई चाहिँ सुधार्न सकेन भने हामी के हुन्छ? फेरि यो भवसागरको छलोकमा जन्मेर अनन्त समयसम्म हामी दुःख पाउनुपर्छ। यो मनलाई सुधार्न सक्यो भने, यो मनलाई राम्रोसँग सुधारेर मनलाई चाहिँ धर्ममा एकाग्र गरेर लान सकियो, अब ध्यान भावना शून्यताको चाहिँ भावनाहरू गऱ्यो भने चाहिँ हामी के हो? निर्वाणमा नजिक हुन्छ। यो मनलाई चाहिँ जस्ताको छ त्यस्तै यो सांसारिक जीवनप्रति के भन्छ नकारात्मक सोच विचारहरूको बिचमा यो मनलाई छोडिदियो भने के हुन्छ? फेरि हामी संसारमा निरन्तर रूपमा दुःख पाइरहेको छ है। हो, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। हो, त्यही कारण फादम्पा साङ्गेले के हो? सबै मन हो भन्नुभएको रहेछ नि हामीले, होइन? हो, मन हो, सबै मन हो। सुख पनि मन हो, दुःख पनि मन हो, संसार पनि मनबाटै उत्पन्न भएको हो, निर्वाण बुद्ध पनि मनबाटै हुने हो, होइन? हो, संसार पनि मन, सांसारिक पनि मनैबाट हुने हो भनेर चाहिँ यसरी उपदेश दिनुभएको रहेछ है 51औं उपदेशमा। अब 52औं उपदेशमा के भन्नुभएको छ? छाकदाङ नाङवा झ्यालम झेमे ढास न्यामला सेम्पा मेदो धिङ्रिवा भन्नुभएको छ है। छाकदाङ नाङवा झ्यालम झेमे ढास। छाकदाङ कि नाङवा भनेको छ, छाकपा भनेको आसक्त अथवा राग, धावा भनेको चाहिँ द्वेष अथवा रिस हो। त्यसको प्रतिभास अथवा आभास चाहिँ कस्तो भन्दाखेरि शेष अवशेष रहित हुन्छ अरे। कस्तो उदाहरण राख्यो भने पन्छीको मार्ग जस्तै हो रे। चराहरू त उडेर जान्छ नि, तर चराको बाटो छ त? छैन नि, चराहरू आकाशमा उडेर जान्छ नि त। हो, चराको बाटो हामीले पछ्याउँदै गयो भने बाटो हुन्छ त? हुँदैन नि त। कुनै पनि चराहरूको पन्छीहरूको बाटो नै हुँदैन। उनीहरू किन शून्यबाट उडेर जाने हो, शून्यबाटै उनीहरूको बाटो नै शून्य हो, आकाशको बिचबाट उडेर जान्छन्। त्यही कारण छाकदाङ नवा भनेको हाम्रो यो कहिलेकाहीँ हाम्रो मनमा चाहिँ अब रिसको सोच विचार पनि आउँछ, होइन? कहिले चाहिँ आसक्तको अत्याधिक आसक्तको सोच विचार पनि आउँछ। हो, त्यो खालको प्रतिभासहरू, त्यो राग र द्वेषको प्रतिभास भनेको चाहिँ के हो? अवशेष रहित हुन्छ अरे। उदाहरण राख्यो भने पन्छीको मार्ग जस्तै हो अरे। पन्छीको मार्ग भनेको छैन नि त। हो, यहाँदेखि उडेर गयो, खोइ त बाटो कहाँ छ? अब मान्छे हिँड्ने पो बाटो हुन्छ नि, होइन? पन्छीहरू आकाशमा उडेर हिँड्छ, पन्छीहरूको त पदमार्ग हुँदैन, बाटो हुँदैन नि त। हो, त्यस्तै हो रे। त्यो भन्नु खोजेको के भन्दाखेरि रिस र आसक्त भनेको चाहिँ के हो? शून्यबाट उत्पन्न भएर शून्यमै हराएर जान्छ भन्ने कुरा हो। यो अभ्यास गर्दाखेरि हामीले के गर्छ, सेम कि झुक्ने ढोसुमला तकबा भन्छ नि त। कुनै पनि तपाईँको मनमा रिस, राग, ईर्ष्या, डाह, गमन उत्पन्न भयो भने कुनै पनि बेला बखत चाहिँ हामीले त्यसलाई चाहिँ परीक्षण गर्नु रे, कहाँबाट आउँदो रहेछ यो रिस, अनि कहाँ गएर बस्दो रहेछ है, अनि कहाँ गएर चाहिँ अड्किँदो रहेछ भनेर यसरी परीक्षण गर्दाखेरि यो रिस आउने ठाउँ पनि मनबाट हो, शून्यबाट हो, र अन्त्यमा त्यो टिक्दैन पनि, त्यो फेरि मनमै विलिन भएर जान्छ नि त। त्यसै गरेर रिसको विकल्प भयो, त्यसै गरेर आसक्तको विकल्पहरू, यो सबै विकल्पहरू के हो? चराको पन्छी मार्ग जस्तै हो रे। अहिले एकछिन उत्पन्न भएको जस्तो हुन्छ, तर खोज्दाखेरि पाउँदैन कहीँ पनि। त्यही कारण चाहिँ अनि त्यो रिस र त्यसलाई पनि हामी शून्यताको रूपमा बोध गर्नुपर्छ भन्ने कारण त्यो रहेछ नि त। रिस र द्वेष यो दुइटै पनि के हो? अवशेष रहित पन्छीको मार्ग जस्तै हो रे। त्यसको कुनै पनि पदमार्ग हुँदैन। त्यो दोस्रो सेकेन्डसम्म अथवा दोस्रो समयसम्म त्यो टिकेर बस्दैन नि त। हो, त्यही कारण चाहिँ त्यो बेलामा चाहिँ हामीले एक्सन लियो, भोल्यो, केही नराम्रो कामहरू गऱ्यो भने चाहिँ त्यो फेरि बढ्दै जाने हो।
होइन, हामी आफै बिग्रिने हो। त्यो बेलामा चाहिँ चुपो लाएर बस्यो भने चाहिँ त्यो रिस राग ईर्ष्या डाह घमण्ड भन्ने कुरा चाहिँ दोस्रो स्टेपमा चाहिँ दोस्रो सेकेन्डमा पनि टिक्दैन, त्यो आफै हराएर जान्छ अरे। उदाहरण राख्यो भने के हो, पन्छीको मार्ग जस्तै हो, अवशेष रहित हुन्छ भन्नुभएको रहेछ है। अवशेष न्याम्ला स्याम्पा मेदो धिङ्री वा, त्यसकारण अनुभूतिमा आसक्त रहित हुन्छ अरे। अनुभूति, जुन अनुभूति ज्ञान हुन्छ नि, हामीले ज्ञान भनेको त्यो हो नि त, अनुभूतिको ज्ञान हुन्छ नि त। हो, यो राम्रो, यो नराम्रो, त्यो ज्ञान भन्ने एउटा हुन्छ नि। कुनै पनि कुराको वस्तुको यथार्थ रूप हामीले बुझ्नको लागि होइन कुनै पनि अनुभूतिद्वारा हामीले बुझ्नुपर्ने हुन्छ। तर त्यो अनुभूति चाहिँ के हो, विशेष गरेर बुद्धको मार्गको अनुभूति चाहिँ के हो, आसक्त रहित हुनुपर्छ भन्ने कुरा हो है। आसक्त रहित हुन्छ पनि। अनुभूति आसक्त रहित हुन्छ दिङ्रीवासीहरू भन्नुभएको छ है। 52 उपदेश भयो। अब 53औं उपदेश है। अब 53औं उपदेशमा के भन्नुभएको छ, छेकु केमे न्हिमे निङबो टा वेला सल्टिप मेतो थिङ्री वा भन्नुभएको छ। यो धर्मकायको बारेमा चाहिँ उहाँले देशना गर्नुभएको रहेछ, धर्मकायको बारेमा है। छेकु केमे न्हिमे निङबो टा वेला सल्टिप मेतो थिङ्री वा। अब यसलाई नेपालीबाट अनुवाद गर्दाखेरि चाहिँ धर्मकाया भनेको चाहिँ के हो, अनुत्पन्न सूर्यको सार जस्तै हो रे, सूर्यको सार जस्तै हो। सूर्यबाट चाहिँ अनगिन्ती प्रकाशहरू प्रस्फुटन हुन्छ नि त हो। त्यस्तै धर्मकाया भनेको चाहिँ के हो, कहीँबाट उत्पन्न भएको होइन, चित्तको स्वभावले चिनेको हो। चित्तको स्वभावले चिन्यो भने त्यही हो धर्मकाया भनेको है। चित्तमा भएको चाहिँ के हो, विकल्पहरू हो, नकारात्मक सोच विचारहरू पूर्ण रूपले सफा भइसकेको अवस्था, शुद्ध भइसकेको अवस्था नै के हो, धर्मकाया हो। त्यो ज्ञानको काया हो, त्यो प्रज्ञा हो। सम्पूर्ण बुद्धहरूको प्रज्ञा पनि त्यही हो। घेवा थम्ची लौदुसिक चुङ्गेन देनला छलुमेङ्गा, हाम्रो चित्तको स्वभाव पनि त्यही हो। त्यो घामको सार जस्तै हो, त्यसमा अनगिन्ती घामको, त्यसमा चाहिँ अनगिन्ती प्रकाश भएको जस्तो चित्तको स्वभावमा पनि अनगिन्ती ज्ञानहरूको त्यहाँ उदय हुन्छ, ज्ञानहरूको त्यहाँ समावेश हुन्छ अरे है। उदाहरण राख्यो भने अनि घामको सार जस्तै हो, सूर्यको सार जस्तै हो भन्नुभएको छ है, छेकु केमे। अब यो धर्मकाया चाहिँ के हो, केवा मेवा हो, त्यो न जन्मिन्छ, कहाँबाट आयो भन्दाखेरि त्यसको न जन्म अनुत्पन्न हो अरे, त्यसको जन्म नै छैन अरे धर्मकायाको। किन भन्दाखेरि स्वभावलाई चिन्नु अथवा नचिन्नुमा फरक हो नि त। जस्तै तपाईँ साँझ पख घर फर्केर आउँदाखेरि घरको आँगनमा एउटा मोटो डोरी राखिदिएको छ भने तपाईँले अब त्यो राम्रोसँग बत्ती नबालेसम्म त्यो सर्प पो हो कि भन्ने डर हुन्छ नि त। त्यो अवस्था चाहिँ के हो, हाम्रो चित्त, हामीले चित्तलाई चिनेको छैन हो। यो चित्त स्वभाव चाहिँ बुद्ध भए तापनि, यो चित्तको स्वभाव चाहिँ धर्मकाय भए तापनि हामीले होइन होला, अर्कै होला भन्ने सोच विचार हाम्रो मनमा छ है। अब जब लाइट बालेर त्यो डोरी होइन रहेछ, सर्प रहेछ, सर्प होइन रहेछ, डोरी नै रहेछ भनेर चिनेर जब हाम्रो डर मुक्त हुन्छ, त्यो चाहिँ के हो, हो धर्मकाय। यो चित्तको स्वभावले धर्मकायको स्वभावमा चिन्नु हो। त्यो बेलामा चाहिँ हाम्रो दुःखहरू सबैबाट मुक्त हुन्छ हो। त्यस्तो त्यो चाहिँ उदाहरण राख्यो भने सबै ज्ञानले भरिपूर्ण सूर्यको सार जस्तै हो रे। हो, चोकु केमे न्हिमे निङबो टास। त्यसपछि वेला सल्टिप मेदो धिङ्री वा, वेला सल्टिप मेदो धिङ्री वा भन्नुभएको छ। प्रभास्वर अथवा त्यो प्रकाशमा, त्यो हो त्यो ज्ञानको प्रकाशमा, चित्तको प्रकाशमा यो चाहिँ त्यसमा छाया या हानिरहित हुन्छ अरे है। आवरण हुने र त्यसमा प्रष्ट हुने भन्ने नै छैन नि त धर्मकायामा। धर्मकाया नै अन्तिम ज्ञान हो। त्यो अन्तिम ज्ञानमा चाहिँ सबैभन्दा उच्च स्तरको ज्ञान हो है, अन्तिम अनुत्तर ज्ञान हो। त्यो ज्ञानमा चाहिँ के हो, प्रष्ट हुने र फेरि त्यो क्षय हुने भन्ने नै हुँदैन है। जस्तै उदाहरण राख्यो भने घामको प्रकाशमा के हुन्छ, कम हुने र धेरै हुने भन्ने छैन नि त। त्यो त बादलले ढाकिएको बेलामा मात्रै कम देख्ने हो। घाम आफ्नै प्रकाशमा त के हो, कम हुने र धेरै हुने भन्ने त छैन नि घाम आफ्नै स्वभावमा। घामको प्रकाश पहिला पनि जति छ पछि पनि त्यति नै हो। त्यसै गरेर हाम्रो चित्तको स्वभाव पनि त्यही हो है। अहिले चाहिँ हाम्रो चित्तमा चाहिँ बुद्धको सम्पूर्ण ज्ञानहरू नभएको, पछि हामीले अब पुण्य सञ्चय पाप शोधन होइन, बुद्धको मार्गमा लागेपछि अब असङ्ख्य कल्पसम्म हामीले पुण्य सञ्चय साधना गरेपछि चाहिँ बुद्धको ज्ञान हामीले प्राप्त गर्ने बेलामा चाहिँ ओ अर्को नयाँ ज्ञान उत्पन्न हुने त्यस्तो हो त भनेदेखि त्यस्तो होइन अरे।
अहिले हाम्रो चित्तमा जति ज्ञान छ, बुद्धको ज्ञानमा, बुद्धको धर्मकायमा पनि त्यति नै ज्ञान छ र बुद्धको धर्मकायमा जति ज्ञान छ त्यति नै हाम्रो चित्तको स्वभावमा पनि त्यति नै ज्ञान छ। तर पनि हामीले त्यो ज्ञानलाई किन बाहिर ल्याउन सकेन त भन्दाखेरि हामीसँग के हो, लोपुर ढिमे ढिप, तर पनि तत्कालीन आएको बादल रूपी हाम्रो क्लेशहरूले, बादल रूपी हाम्रो कर्म क्लेशहरूले चाहिँ हाम्रो चित्तलाई छोपेर राखेको छ। त्यही कारण हाम्रो चित्तको स्वभाव अथवा चित्तको ज्ञानलाई चाहिँ हामीले बाहिर ल्याउन सकेको छैन भन्ने कारण त्यो हो। त्यही कारण पुण्य सञ्चय गर्नु, ध्यान साधना गर्नु होइन हो, शून्यताको चाहिँ अभ्यास गर्नु भन्ने कारण त्यो हो नि त। हो, त्यसरी चाहिँ बिस्तारै बिस्तारै त्यसरी हामीले पुण्य सञ्चय गर्दै, पाप शोधन गर्दै, ध्यान भावना गर्दै बुद्धको मार्गमा हामीले पछ्याउँदै पछ्याउँदै गयो भने बिस्तारै बिस्तारै हामी चाहिँ के हो, धर्मकायको नजिक हुँदै जानेछौँ भने बिस्तारै बिस्तारै हाम्रो यो चित्तको मैलोहरू पनि शुद्ध हुँदै जाने हो नि त। हो, त्यो हो है। त्यही कारण प्रभास्वर वेला सल्टिप मेदो दिङरे वा, जसरी घामको प्रकाशमा चाहिँ क्षय र हानिरहित भएको जस्तै यो चित्तको ज्ञानमा पनि, हाम्रो चित्तको स्वभावमा पनि कुनै प्रकारको कम भएर जाने होइन हो, हानि हुने, हराएर जाने हो। बुद्ध हुँदाखेरि, बुद्ध नहुँदाखेरि चाहिँ ज्ञानहरू नभएको जस्तो, बुद्ध हुँदाखेरि त्यो ज्ञानहरू सबै नयाँ जन्मेर आएको जस्तो, त्यस्तो होइन अरे। अहिले तपाईँको म चित्तको स्वभावमा जति ज्ञान छ बुद्धको अवस्थामा पनि त्यही हो। त्यही कारण बादल रूपी हाम्रो यो कर्म क्लेशको बन्धनबाट मुक्त हुनु र नहुनु मात्रै फरक हो। बुद्धको चित्तको स्वभाव र हाम्रो चित्तको स्वभावमा फरक छैन। तत्कालीन आउने बादलबाट, बादल रूपी क्लेशले ढाकिएको र नढाकिएको मात्रै फरक हो भन्न खोजेको चाहिँ हो। छोकु केमे निमे निङबो ढास, छोकु केमे निमे निङबो ढा होएला सल्टिप मेदो थिङ्रिवास। धर्मकाय अनुत्पन्न सूर्यको सार जस्तै हो। प्रभास्वरमा क्षय वा हानि रहित हुन्छ। प्रभास्वर चाहिँ के हो? क्षय र हानि रहित हुन्छ दिङरीवासीहरू भन्नुभएको छ है। अब 54औं उपदेशमा के भन्नुभएको छ भन्दाखेरि 54औं उपदेशमा नामतोक ढारलाङ खाङदोङ कुमा ढास नरला शर्थो मेदो धिङ्रिवा भन्नुभएको छ है। नामतोक ढारलाङ खाङदोङ कुमा ढा उदाहरण राखेको यो। कहिलेकाहीँ हाम्रै यो सोच विचारहरू दुश्मनको रूपमा चाहिँ अगाडि उभिदिन्छ हामीलाई। आफ्नै सोच विचारले आफैलाई दुःख दिने कारण गर्छ नि हामीले। कहिलेकाहीँ हाम्रो जीवनमा के हुन्छ, आफ्नै सोच विचारले गर्दाखेरि आफैलाई दुःख पाउने, आफ्नै सोच विचारले आफै दुःख पाउने, आफै खाल्डोमा खस्ने, त्यस्तो कामहरू हुन्छ नि जीवनमा होइन। हो, त्यो चाहिँ उदाहरण राख्यो भने नाम्तो ढालाङ खाङदोङ कुमान्डा, खाली घरभित्र चोर पसेको जस्तो हो रे। खाली घरमा चोर पस्यो भने के हुन्छ, त्यो चोरले केही पनि लाने छैन नि त, होइन त, लाने केही पनि छैन। त्यही कारण कहिलेकाहीँ यो सोच, यो मनबाट उत्पन्न भएको यो सोच विचारहरू के हो, खाली घरमा चोर पसेको जस्तै हो है। हो, नोर्ला सोथोप मेदो तिङ्रे वास, त्यो विकल्पहरू शत्रुको रूपमा देखिनु भनेको रित्तो घरमा चोर देख्नु जस्तै हो, अथवा रित्तो घरभित्रको चोर जस्तै हो रे है। धन सम्पत्तिको सन्दर्भमा पाउनु अथवा गुमाउने केही पनि छैन अरे, केही पनि हुँदैन हो। त्यही कारण चाहिँ चित्तबाटै उठेको सोच विचारले न त्यसले पाउने केही छ, न त्यसले चाहिँ के हो गुमाउनु केही नै छ। तर पनि हामी चाहिँ दुःखमा अल्झिरहेको हुन्छ, दुःखको बन्धनमा फसिरहेको हुन्छ। किन भन्दाखेरि खाली घरमा चोर पसेको जस्तै हो। यो चित्तबाटै उत्पन्न भएको हो, त्यो कहाँ जान्छ के गर्छ भन्दाखेरि चित्तमै विलिन भएर जान्छ। त्यसमा न पाउनु छ न गुमाउनु छ है। त्यही कारण चाहिँ विकल्पहरू आफ्नो शत्रुको रूपमा देखिन्छ। त्यो बेलामा चाहिँ हामीले के हो, त्यसलाई चाहिँ चिन्नुपर्छ भन्ने कुरा हो। खाली घरमा चोर बसेको जस्तो हो, यसले केही पनि बिगार्दैन, यसलाई म शान्तपूर्वक राख्छु, यसलाई म वास्ता गर्दिनँ भनेर चाहिँ कहिलेकाहीँ हाम्रो मनमा अनेकौँ अब नचाहिँदो सोच विचारहरू आउँछ नि त। हो, त्यो बेलामा खाली घरमा चोर पसेको जस्तो रूपमा त्यसरी हेर्नुपर्छ भन्ने कुरा रहेछ नि त। हो, त्यसरी न केही गुमाउनु छ न पाउनु छ है, त्यस्तो हो भने खाली घरमा चोर पसेको जस्तो हो। त्यसरी कहिलेकाहीँ हाम्रो सोच विचारहरू त्यसरी प्रकट हुँदाखेरि हामीले चिन्नुपर्छ भन्ने कुरा रहेछ है। नाम्तो ठारलाङ, नाम्तो भनेको चाहिँ अब विकल्पहरू, हाम्रो सोच विचार विकल्पहरू। ठारलाङ, ठार भनेको चाहिँ दुश्मन हो नि त। लाङ भनेको चाहिँ दुश्मनको रूपमा प्रकट हुनु अथवा दुश्मनको रूपमा चाहिँ उठ्नु है, उभिनु, लाङ भन्नु उठ्नु हो नि त। त्यो चाहिँ उदाहरण राख्यो भने खाङदोङको मान्डास खाली घरभित्रको चोर जस्तै हो रे, खाली घरमा बसेको चोर जस्तै हो। नरला सोर्तो मेतो दिङ्रिवास, धनमा नपाउनु छ नगुमाउनु छ है। यो चित्तबाट प्रकट भएको यो सोच विचार भनेको के हो? हो खाली घरमा चोर पसेको जस्तै हो, त्यसमा न केही पाउनु छ न त्यसमा केही गुमाउनु छ। त्यही कारण विकल्पहरू भनेको हाम्रो सोच विचारहरू शत्रुका रूपमा देखिनु भनेको चाहिँ कहिलेकाहीँ आफ्नै सोच विचारले आफैलाई दुःख पाउने, आफ्नै सोच विचारले आफैलाई चाहिँ नर्कको जीवन बनाउने, आफ्नै सोच विचारले आफैलाई चाहिँ खाल्डोमा धकाल्ने, आफ्नै सोच विचारको कारण आफ्नो जिन्दगी नै बर्बाद हुने त्यस्तो दिनहरू आउँछ नि त। त्यो चाहिँ के हो? हुन त केही पनि न्यु छैन, खाली घरमा चोर बसेको जस्तै हो। पाउनु पनि केही छैन, गुमाउनु पनि केही छैन, तर पनि हामीले नचिन्दाखेरि है, आफ्नै सोच विचारले सही गलत भनेर छुटाउन नसक्दाखेरि, नचिन्दाखेरि चाहिँ अनि अनेकौँ दुःखहरू हामीले भोग्नुपर्छ भन्नुभएको छ है। सोच त सोच हो नि त, त्यसले परीक्षण गरेन भने हो त्यसरी त्यसलाई लिएर आफूले अनि अशान्ति बनाउने, आफै आफै दुःखी हुने, आफै होइन हो खाली घरमा चोर बसेको जस्तो। अब आखिर हुनु त केही पनि थिएन, त्यो केही नभए तापनि त्यही कुराबाट आफैले आफैलाई चाहिँ दुःख बनाउने काम गर्छ। जस्तै उदाहरण राख्यो भने अब रेशम किराहरू भन्छ नि त, ओ रेशम किराहरू कस्तो हुन्छ भनेदेखि आफ्नै मुखबाट फिज निस्किन्छ अरे, फिज रेशम किरा बनाउँछ, रेशमको डोरी बनाउने किरा हुँदो रहेछ नि त। त्यो किराको चाहिँ मुखबाट धेरै फिज निस्किन्छ अरे, सिम्बु खाचु थुम्ने शिवताबु भन्छ छेउभित्रै। फिज निस्किँदा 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 त्यो फिजहरू धेरै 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 भएर त्यही फिजभित्र आफै थुनिएर निसासिएर मर्छ अरे क्या त्यो किरा चाहिँ। हामी पनि त्यस्तै हो अरे, आफ्नै मनबाट आएको सोचहरू अनेकौँ नचाहिँदो चाहिँदो सबै सोच गरेर त्यही सोच दिनरात सोच सोच्दा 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 आफू पनि डिप्रेसन, त्यही सोचको कारणले चाहिँ आफू पनि जहिले पनि अशान्ति, जहिले पनि दुखी होइन। र एक दिन त्यही सोचले चाहिँ हामीलाई चाहिँ के हुन्छ, मर्नसम्म बनाउँछ, मर्नसम्म बाध्य बनाउँछ। त्यो एउटा सोच हो नि त। हुन त परीक्षण गऱ्यो भने त्यो त केही पनि होइन नि त, एउटा खाली घरभित्र चोर पसेको जस्तो हो नि त। त्यो नचिन्दाखेरि चाहिँ हामीलाई दुःख भयो भनेर चाहिँ यो कुराहरू जान्नुपर्छ भनेर चाहिँ उपदेश दिनुभएको फादम्पा साङ्गेले है। कहिलेकाहीँ हाम्रो सोचहरू नकारात्मक सोच विचार पनि आउन सक्छ, त्यो भनेको खाली घरमा चोर पसेको जस्तो, यसले मलाई केही पनि गर्दैन भनेर वास्ता नगरिकन त्यसलाई चाहिँ राखिदियो भने त्यो आफै हराएर जान्छ नि त। तर त्यो सोचको पछाडि गएर आफू पनि अशान्ति, त्यतिकै अरूलाई पनि अशान्ति बनाउने होइन। अब सोच नै हो, आफूले सोचेको सबै सही हुन्छ भन्ने पनि त छैन नि जीवनमा होइन। आफूले सोचेको सही हो, आफूले धारण गरेको कुरा मात्रै सही हो भन्ने पनि छैन होइन। आँखाले नदेखेको हामीले कतिपय कुराहरू यो आँखाले नदेखेको त्यतिकै अनुमान गरेर भनिदिन्छ नि त होइन, भनेर हो कि होइन त्यो प्रश्न पनि भएको छैन, त्यत्तिकै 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 हाम्रो सोच विचारले चाहिँ त्यो होला हो भन्ने खालको त्यही सोच विचार पछाडि लागेर चाहिँ होइन आफू अशान्ति हो, अरू पनि अशान्ति होइन, आफू पनि जहिले पनि त्यही सोच विचार मनमा लिएर चाहिँ आफू पनि मनमा चोट ओ हुनु त खाली घरमा चोर पसेको जस्तो हुनु, केही पनि छैन, घुमाउनु पनि केही छैन, पाउनु पनि केही छैन, त्यत्तिकै बेकारको सोच विचारलाई लिएर चाहिँ हामी आफै अशान्ति बनाएर जीवन नै दुःखमा धकाल्ने, जीवनलाई नै बर्बाद बनाउने हो। त्यस्तो अरूलाई पनि दुःखी बनाउने, आफू पनि दुःखी हुने, आफू कहिले पनि खुसी नहुने हो, त्यस्तो हुनसक्छ जीवनमा है। त्यही कारण चाहिँ त्यो चिन्नुपर्छ भन्ने कुरा हो। विकल्पहरू धेरै आउँछ, त्यो विकल्पहरू सबै सही भन्ने कुरा हुँदैन। सोच त जे पनि आउँछ नि हाम्रो मनमा होइन, त्यो सबै सोचहरू सही हो भन्ने कुरा हुँदैन नि त। त्यो भनेको खाली घरमा चोर पसेको जस्तो हो। त्यसकारण धन सम्पत्तिको सन्दर्भमा अथवा त्यो उदाहरण राखेको है, त्यो चित्तमा नपाउनु केही छ, नगुमाउनु केही छ, एउटा सोच न हो। त्यही कारण नगुमाउनु छ नपाउनु छ हो, न त्यसमा धनको सन्दर्भ भने पनि अब त्यसमा नगुमाउनु छ नपाउनु छ केही पनि छैन अरे, तर पनि अनि विकल्पहरूले त्यतिसम्मको हामीलाई दुःखी बनाउँछ। त्यो विकल्पहरूले चिन्नुपर्छ। कहिलेकाहीँ विकल्प आफ्नै सोच विचार चाहिँ आफ्नै दुश्मन भएर आइदिन्छ अरे अगाडि, आफैलाई दुःखमा धकाल्छ अरे। हो त्यही कारण त्यो सोच विचारलाई पनि परीक्षण गर्नुपर्छ अरे। हो मैले सोचेको सही पनि सही नहुन पनि त सक्छ नि होइन, प्रमाण त केही पनि छैन, किन मैले मेरै सोचलाई सही हो भनेर किन म यस्तो जिद्दी गरेर अगाडि गइरहेको छु भन्ने सोच विचार आउँछ नि कहिलेकाहीँ। त्यस्तो खालको परीक्षण गर्नुपर्छ अरे। किन मैले मेरै सोचलाई सही हो भनेर म गइरहेको छु, न प्रमाण छ न केही छ होइन, हो मैले सोचेको गलत पनि त हुनसक्छ नि भनेर कहिलेकाहीँ हो त्यसरी आफ्नो सोच विचारलाई पनि परीक्षण गर्नुपर्छ। परीक्षण गरेन भने त्यही सोच विचारले आखिर पाउनु केही पनि थिएन, घुमाउनु केही पनि थिएन, त्यसैले हामीलाई तर पनि हामीलाई चाहिँ दुःखी बनाउँछ, जीवनमा धेरै दुःखहरू निम्त्याउँछ भन्नुभएको छ है। हो त्यो भन्नुभएको उपदेश धन सम्पत्तिको सन्दर्भमा पाउनु गुमाउनु भन्ने केही पनि हुँदैन भन्नुभएको छ है। हो ल ल ल सो अब आज यति नै राखौँ है। पेज नम्बर 48 भयो अनि उपदेशहरू चाहिँ 54 उपदेशसम्म सकिएको छ। अब यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला, जीवन उपयोगी उपदेश हो है, एकदम गहन उपदेश छ, तपाईँहरूले मनमा राख्नु होला। लासो अब भोलि शनिबार, पर्सि आइतबार है।
लासो थुजेछे सिमजानङ्गो।
अब भोलि पर्सि बिदा। अब सोमबार चाहिँ हामी अस्ति मैले भनेको थिएँ, अब सागा दावामा हामी जो जसले अब ओम मुनि मुनि बुद्धको मन्त्र जप्नु भएको छ, हामी अब पर्सि सोमबारको दिनमा स्वयम्भूको माथि अस्ति त्यो किताब वितरण गरेको ठाउँमा चाहिँ सानो एउटा छोक कार्यक्रम गरेर मैले लामाहरू 6-7 जना बोलाएको छु। हामी एउटा छोका रिजन दुबाको एउटा छोक राम्रोसँग छोक गरेर ngवा मलम गरौँ भन्ने सोच राखेको छु। अनि तपाईँहरू पनि अब नजिक हुनुहुन्छ, भ्याउनुहुन्छ भने पालिदिनु होला। बिहान 8 बजीबाट सुरु हुन्छ है पूजा चाहिँ, तपाईँहरूले पालिदिनु होला त्यो बेला हो। लासो लासो लासो
लासो थुजेछे सिमजानङ्गो।
लासो सबैजना सिमजानाङ्गो। जम्बल बाबु जिद्द ज्ञानबा दाङ गोन्दो सम्बो दया देशन देन देदा कुन्जे जेसु दालो जेन गेवा दिदा तमजे रामदो ngो दुसुम सेबे गेवा तमजे गे ngवा गाला छोदो ngवा तेन दागी गेबे चावा दिगुन sambo chuchi ramdo nga wara ngi paden lame kutse tenpa da khanyam yongla digi chungwa nanda shen mali tsosa dipchang nyodo sanje sa lango bar semje neba ji neba nyodo nele ta gyojin dowe nene malo tado chungwa mebar sho. Jiten deshen lole dan dunam peshen chowe wangele tamje chungwe hila deba kondro ze pama samjen dedan den yojin nyendo tamje tatu tongpa sho jangchu sempa gangda sa chubun deda kungi malam dhupara yisho sunam di tamje zeba nya tomne nyebe danam pamje jin kega najin balong chuba yi sibe chole ndronam dhupara yisho. Ho laso simja nango sabejana.
Simja nango guru.
Simja nango gyala sojeche.